असारको 28 यानि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। आज दशौं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, विशेष गरी हिजो शनिबारको दिनमा बक्स अफिसमा कतिको तहल्का मचायो त यो फिल्मले, हिजोको दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दशैंमा ठुलो धमाका हुनेवाला छ है। दशैंमा यति धेरै फिल्महरू रिलिज हुँदैछन्, सबै फिल्महरूको रिलिज डेट पक्का पक्की भयो। तर अब हाम्रा नेपाली टाइगर भनेर चिनिने विराज भट्टको फिल्म बाह्र गाउँको अहिलेसम्म रिलिज डेट फिक्स भएको छैन। आखिर किन? के उनी साउथ इन्डियाका सुपरस्टार कलाकार एनटिआरको फिल्म देवारासँग भिड्न सक्लान् अथवा उनी भिड्न जाँदैछन् कि के छ? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ सर, पहिला घर ज्वाइँकै चर्चा गरौँ न है। घर ज्वाइँले अब हिजोको दिनमा कतिको धमाका मचायो, टोटल बक्स अफिस कलेक्सन कति छ यसो भनिदिनुहोस् न यसो।
यसको कलेक्सनको कुरा गर्ने हो भने सर, अब हामीले हिजो भिडियो बनाएका थियौँ, 2.5 करोड यसले कमायो शुक्रबारको दिनसम्म भनेर हामीले भनेका थियौँ।
हो
अब हिजो शनिबारको दिन कति कमाउला भन्नेलाई धेरै चासो भइरहेको थियो।
हो
यो विषयमा यति चासो भइरहेको थियो, यति चासो भइरहेको थियो कि नेपालभरि नै फिल्म प्रेमी व्यक्तिहरू, नेपाली फिल्म प्रेमी व्यक्तिहरूलाई अब यो शनिबारको दिनले तय गर्छ यो फिल्मले अझै कति धमाका मचाउँछ भन्ने विषयमा एकदम उत्सुकता जागिरहेको थियो। र अब बिचमा फेरि यता तमुदी नेपालको पनि अभियोग होइन, त्यसले पनि एउटा विज्ञप्ति जारी गरेर चाहिँ थोरै आरोप लगाएको छ फिल्मलाई। त्यो हिसाबले अब फिल्म खस्किने पो हो कि भन्ने टाइपको चाहिँ एउटा लागेको थियो। त्यो हिसाबले कति होला भनेर हामीलाई पनि एउटा डाउट खुल्दुली भइरहेको थियो।
हो
हलको दृश्यहरू छ, जुन अकुपेन्सीको दृश्यहरू हेर्ने हो भने चाहिँ सबै रातै रातो थियो, फुलन फुलन हाउसफुलै हाउसफुल चल्यो सर हिजो त।
हो हो
फिल्म त जति हलमा चल्यो नि म्याक्सिमम् हाउसफुल नै चल्यो सर।
हो
एकदमै राम्रो गर्न सफल भयो। राम्रो गरे त कति गर्यो भन्ने लाग्ला फेरि हिजोको दिनमा सर यो फिल्मले 50 लाख भन्दा माथिको कलेक्सन गरेको चाहिँ, 50 लाखसम्मको कलेक्सन गरेको चाहिँ टोटल चाहिँ सर यो यसको कलेक्सन चाहिँ 3 करोड चाहिँ नाग्यो सर यो फिल्म।
है हानेछ है। भनेपछि टोटल कति भयो त सर? नाग्यो है।
2.5 करोड थियो शुक्रबारसम्म, हिजो शनिबारको 50 लाख थपिएर चाहिँ 3 करोडको ग्रस कलेक्सन यसले पुरा गरेको छ। र फिल्मले लगानी उठाएर पनि अब लगभग हिट हुने चरणमा प्रवेश गरिसकेको छ। अब लगभग अब यो हप्तासम्म हिट होला कि भन्ने एउटा अन्दाज त थियो, तर अलि अलि भएको छैन जस्तो लाग्यो अझै पनि। किनभने यो अझै एक हप्ता लाग्ला।
अझै एक हप्ता जति लाग्छ होला होइन?
किन भन्दाखेरि चाहिँ अब फिल्मको लगानी 2 करोड 10 लाख यस्तै 2 करोडको आसपासमा चाहिँ लगभग यसको लगानी छ भन्ने खबर आएको छ। त्यो हिसाबले अब 4 करोड त कमाउनै पर्यो होइन।
कमाउनै पर्यो।
4 करोडको कलेक्सन चाहिँ आजको अब यो हप्ता आजदेखि सुरु हुन्छ नि, जुन आइतबारको दिनदेखिको, अब एक हप्ताभित्रमा चाहिँ यो फिल्म सुपरहिट साबित हुनेछ सर।
हो सही हो।
हजुर
भनेपछि अब यस्तो छ कि सर, अब एक हप्ताभित्रमा यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नुपर्छ पक्का पक्की होइन? किन भन्दाखेरि अब आउने शुक्रबारबाट त ईश्वर फिल्म आउँदैछ होइन? के छ ईश्वर फिल्मले यसलाई अलिकति असर गर्ला या नगर्ला?
ईश्वर फिल्मले यसलाई खासै असर गर्छ जस्तो मलाई लाग्दैन सर।
हो
एक त ईश्वर फिल्मको आफैमा एउटा बिग हाइप छैन, त्यस्तो के हुन्छ नि एउटा चाहिँ ओ हो यो मुभी कहिले आउला भन्ने टाइपको त्यस्तो दृश्य बजारमा देखिएको छैन। त्यो हिसाबले पनि मलाई अब धेरै असर गर्छ जस्तो लाग्दैन। नि अर्को कुरा चाहिँ अबको हप्ता आउने हो नि त ईश्वर फिल्म त होइन, शुक्रबार आउँछ अब होइन।
शुक्रबारबाट
शुक्रबार आउने भएपछि त लगभग शुक्रबारसम्ममा त यो फिल्मले लगभग आफूलाई हिट साबित गरिसकेको हुन्छ।
आफू साबित गरिसकेको हुन्छ होइन?
त्यो हिसाबले शुक्रबार र शनिबारसम्ममा लगभग शुक्रबार भनेको नि अब एक दिन बाँकी रहेको ठिकै हो, शुक्रबार शनिबारसम्ममा चाहिँ आफूलाई हिट साबित गरिसक्छ।
हो हो
त्यो हिसाबले पनि फिल्मलाई असर पुग्ने चाहिँ देखिएको छैन सर। खासै अब थोरै चाहिँ शनिबारको दिनलाई असर पुग्ला कि भन्ने चाहिँ अलिकति हो, अब त्यति मात्रै हो, नत्र खासै त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने अवस्था चाहिँ छैन।
सही हो।
हजुर
हुन्छ, अब हामी अर्को प्रसङ्गतिर जाउँ है सर है।
Okay sir.
दसैँमा त महाभिडन्त हुँदैछ ठुलो ठुलो फिल्महरूको है, सबै फिल्मको चाहिँ रिलिज डेट पक्का पक्की भयो होइन?
हजुर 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 हजुर।
तर विराज भट्टको फिल्म बाह्र गाउँको अहिलेसम्म रिलिज डेट फिक्स भएन, किन होला त सर नभएको?
यस्तो छ सर, विराज भट्टको बाह्र गाउँको रिलिज डेट उनले पहिला सुरु सुरुमै उनले फिक्स गरिदिएको भए सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो।
अब अरू फिल्महरू त्यो डेटमा आउँथेन होला होइन, अथवा के समन्वय गर्न सकिन्थ्यो होला। तर दसैँको समयमा फिल्म रिलिज गर्ने भनेर मात्रै उनले भने, तर कहिले गर्ने भन्ने कुरा उनले फिक्स चाहिँ गरेका थिएनन्।
जसको कारणले गर्दा अब अहिले के भयो, सबै फिल्मले आफ्नो रिलिज डेट फिक्स गरिसकेपछि यता मेघौलीको पनि फिक्स भयो होइन, छक्का पन्जाको पनि फिक्स भयो होइन।
छक्का पन्जाको पनि फिक्स भयो।
अब तपाईँको घटस्थापनामा चाहिँ मेघौलीले गर्ने भनेको छ होइन, छक्का पन्जाले त्यसको एक हप्तापछि गर्ने भनेको छ होइन। त्यसपछि तपाईँको अब असोजको पहिलो हप्तातिर पनि तपाईँको यता यो रसो दीर्घ अनि आउट ल अनि त्यसपछि खुसमा असोजको 3 गते यी फिल्महरू रिलिज हुने चाहिँ भइसकेको छ।
असोजको 3 गते है।
त्यसपछि असोजको 11 गते कुनै फिल्म छैन। अनि त्यसपछि एकैचोटि 17 गते तपाईँको घटस्थापनाको दिन चाहिँ मेघौली छ। 24 गते चाहिँ तपाईँको फेरि यता के अरे छक्का पन्जा छ।
सर मैले तपाईँलाई एउटा प्रश्न गरिहालेँ है, यो अब सबै डेटमा चाहिँ एक हप्ताको उमा चाहिँ फिल्म छन् होइन, यो 11 गते के छ हो?
हजुर
यो 11 गते त कुनै पनि नेपाली फिल्म छैन नि त।
11 गते 11 त्यही त मैले हो त्यही कुरा गर्दैछु, सबै एक एक हप्ताको डेटमा लगभग फिल्म छ असोजमा चाहिँ, तर 11 गते फिल्म छैन।
के बाघै आउँछ क्या त्यो दिन?
अब 11 गते के होला भन्ने लागिरहेको थियो हामीलाई पनि पहिला। यसो अनुसन्धान गर्दै जाँदा त 11 गते त साउथ इन्डियाको सुपरस्टार होइन एनटिआर चिन्नुभयो नि तपाईँले, आरआरआर फिल्ममा चाहिँ बाघसँग लडेको हिरो, चान्चुन फिल्म हुन्छ त्यो हिरोको, बवाल हिरो एनटिआरको फिल्म आउँदै रहेछ देवारा।
के छ? ओ आरआरआर।
देवारा फिल्म भनेको अब यो फेरि डेन्जर हाइपवाला फिल्म हो सर।
हो खतरा हाइपवाला
यसको हाइप त पुष्पा जस्तै टाइपको हाइप भन्लालाई मिल्छ।
भनेपछि त बाघै हो सर है।
यो त भाग त भागै हो सर, साउथ इन्डियाको बाघ हो सर।
अब तपाईँले एउटा अर्को प्रश्न गरेँ सर मैले है, फेरि है अर्को प्रश्न गरेँ है, जस्तो यो बाघ भयो होइन, हिरालाई हिरालै काट्छ, फलामलाई फलामलै काट्छ भने जस्तो यो बाघलाई काट्न चाहिँ हाम्रा गाउँमा के अरे बाह्र गाउँका हिरो विराज भट्ट नै आउनु पर्ने त होइन?
हो विराज भट्टको बाह्र गाउँ फिल्म यति गते 11 गते रिलिज गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हो हो
किनभने फलामलाई फलामले काट्छ भनेर उहाँले भने जस्तै बाघलाई बाघले हो क्या खाने।
हो बाघले हो, किनकि नेपालका बाघ त विराज भट्ट हुन् नि त होइन सर?
अब बाघसँग भिडन्त गर्नको लागि मुसो आयो भने त मुसो त सिद्धिन्छ।
पुनः सिद्धिन्छ।
जसरी अहिले चाहिँ यहाँ कल्कीले सरासरी रूपै खाएको थियो फिल्महरूलाई होइन, तर दयाहाङ राई टाइगर आएपछि फेरि कल्कीको पनि केही हावा फुस्क्यो नि।
खाथ्यो, पछि दया आङराईको फिल्म आयो फेरि एक छत्र राज भयो होइन। हो
हो त्यस्तै गरी कल्की सर्फिरा यी सबको हावा फुस्क्यो होइन, त्यो हिसाबले चाहिँ हो। अनि हाम्रो पनि हाम्रो नेपालको टाइगर होइन, जे पनि भोजपुर इन्डस्ट्रीमा गएर पनि उनले चाहिँ एक सत्र राज गरेर चाहिँ आएका हुन् होइन।
राज गरे।
नेपालमा पनि उनको छुट्टै पहिचान छ क्या।
हो छुट्टै पहिचान छ,
विराज भट्ट भनेपछि एक्सनको किङ नै मान्छन् सबैले।
हो किङ नै मानिन्छ। त्यही माथि पनि उनले बनाउनु लागेको फिल्म चान्चुन छैन नि त सर, जो साउथ इन्डियाबाट त्यत्रो ठुलो ठुलो द्वन्द्व निर्देशकहरू ल्याएर काम गरिरहेका छन् होइन, आफ्नो छोरालाई गरिरहेछन् होइन।
हो उन छैन। त्यही माथि आफ्नो छोरा त्यस्तो अब समीर भट्ट जसलाई चाहिँ उनले मार्सल आर्ट सिकाएर एउटा हुन्छ नि एउटा लेभलको बनाएर चाहिँ फिल्ममा डेब्यू पनि गराउने। पहिला चाहिँ अब यता बलिदानमा डेब्यू हुने कुरा थियो, पछि चाहिँ अहिले बाह्र गाउँमा चाहिँ डेब्यू हुने पनि कुरा छ भने चाहिँ आफ्नो छोराको डेब्यू फिल्म भनेपछि उनले चान्चुन मिहिनेत चाहिँ गर्दैन नि त्यो फिल्मको लागि।
गरेको छ हो
किनभने डेब्यू फिल्मले निर्धारण गर्छ कि त्यो हिरो बन्ने कि नबन्ने भन्ने कुरा।
हो
डेब्यू फिल्म चलेन भने त्यसको पछिल्लो फिल्महरू पनि चल्ने सक्ने सम्भावना हुँदैन सर।
हो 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 सही
डेब्यू फिल्म चल्नै पर्छ। त्यो हिसाबले चाहिँ डेब्यू फिल्ममा उनले चान्चुन मिहिनेत गरे छैनन्।
हो
अब त्यो हिसाबले नेपाली फिल्मसँग प्रतिस्पर्धा गर्न गयो भने फेरि अलिकति आफ्नो आफ्नो एउटै इन्डस्ट्रीको फिल्म कम्पिटिसन गर्नु त्यति उचित चाहिँ देखिँदैन।
हो हो।
फेरि अलिकति सम्बन्ध पनि होला।
यहाँ अब यस्तो भयो कि सर, कि त दसैँ पछाडि गर्नु पर्यो होइन, अब दसैँ पछाडि गर्नु पर्यो कि त अब चाहिँ अब 11मा गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ कि मलाई त।
बेस्ट 11मा हो एउटा चाहिँ बेस्ट 11 एउटा देवारा फिल्मसँग चाहिँ, किनभने इन्डियाको हो, इन्डियाको टाइगर हो, नेपालको टाइगर,
इन्डियाको हो जस्तो भयो नि नेपाली फिल्मको ठुलो हाइप भएको फिल्म आयो भने प्रतिस्पर्धा गर्न सक्दैनन् कि हो, उनीहरूले इन्डियामा कमाउलान् होइन, इन्डियाको टाइगर हो होइन,
इन्डियाको टाइगर र नेपालको टाइगर चाहिँ होइन। योभन्दा पहिला तपाईँको केजिएफ 2सँग अनमोल केसी ए मेरो हजुर चाहिँ भिडेको होइन, भिडेको अनमोल केसीले जित्यो त।
हो हो भिडेकै हो।
अनि तपाईँको यता चाहिँ तपाईँको यो जारी फिल्म जवान फिल्म आउँदा नाङ्गो गाउँ दयाहाङ राई भिडेको, जवान फिल्मले कमायो नकमाएको होइन, तर नाङ्गो गाउँले पनि बवाल कमाउन सक्यो नि त होइन।
जवान फिल्मसँग नाङ्गो गाउँ भिडेकै हो, बब्बाल कमायो नि त होइन।
त्यही भएर इन्डियाको फिल्मसँग भिड्दैमा चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन, किनभने इन्डियाको अडियन्स छुट्टै छ, नेपाली फिल्म हेर्ने अडियन्स छुट्टै छ, छुट्टै टाइप क्याटेगोरीमा पर्छ नि उनीहरू।
हो।
होइन, इन्डियाको अडियन्स मात्रै हेर्ने फिल्म क्याटेगोरी एउटा फरक क्याटेगोरी छ भने
तर फेरि यस्तो अब कस्तो भन्दा यो के अरे 11 गते जुन फिल्म रिलिज हुँदैछ नि त्यो पनि एक्सन फिल्म हो होइन। अब विराज भट्टको नि एक्सन फिल्म हो, दुइटै एक्सन फिल्म भएर मलाई त लाग्छ विराज भट्टले चाहिँ बबाल गर्छन् जस्तो लाग्छ कि त्यो दिन होइन, आगोमाथि आगो थपिए जस्तो कि फाइदा होला जस्तो लाग्छ।
हो झन् उयो आगोमाथि आगो थपे जस्तै झन् विराज भट्टलाई यसमा फाइदा पनि हुन्छ। नत्र भने अर्को अप्सन भनेको उनको 17 गते जानुभयो घटस्थापनाको दिन, अब मेघौलीसँग प्रतिस्पर्धा हुन्छ, त्यो कुरा स्वीकार गर्नु पऱ्यो। अर्को भनेको फेरि 24 गते गयो भने फेरि छक्का पन्जासँग कम्पिटिसन हुने भयो, छक्का पन्जा फेरि अझै बबाल हाइपमा बियो, त्यो हिसाबले अलिक गाह्रो हुन्छ। त्यही भएर
अनि फेरि 3 गतेतिर गयो भने फेरि अब यता फेरि 3टा फिल्म छन् 3 गतेको दिनमै फेरि
हो सबभन्दा बेस्ट टाइम भनेको 11 गते बेस्ट।
11 गते बेस्ट हो के होइन। यो किन भन्दा विदेशी फिल्मसँगै प्रतिस्पर्धा गर्नुपर्छ क्या हाम्रो नेपाली फिल्महरूले, किनकि सानातिना नेपाली फिल्महरूले प्रतिस्पर्धा गऱ्यो भने विदेशीले धुलो चटाउँछ होइन, तर ठुलो हाइप भएको फिल्मले प्रतिस्पर्धा गऱ्यो भने त काँचै खान्छन् कि, बाह्र गाउँले त काँचै खान्छ जस्तो लाग्छ मलाई चाहिँ नेपालमा त।
हो हो, काँचै खान्छ र खान पनि पर्छ, त्यो हामी भन्न चाहन्छौँ।
हो सही हो।
र तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो विषयमा तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरू दसैँमा कुन फिल्म हेर्नको लागि एक्साइटेड हुनुहुन्छ? हामी त ल्याउनेवाला छौँ सब फिल्म। दसैँमा टिका लाएर आएको दक्षिणा चाहिँ सब फिल्म हेरेर हामीले भ्याउने योजना बनाइसकेका छौँ र सब फिल्मको चाहिँ रिभ्यू भिडियो ल्याउनेछौँ।
हो।
तपाईँ चाहिँ कुन फिल्म हेर्नको लागि चाहिँ एकदमै आतुर हुनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र घरज्वाइँ फिल्म हेरेर आइसक्नुभयो भने घरज्वाइँको अहिलेको कलेक्सन देख्दा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? फिल्मले डिजर्भ गर्नुपर्ने कुरा हो कि होइन, हो कि होइन, के लाग्छ तपाईँले? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye.
Bye bye.